一生懸命頑張ってください。 ओके, अब धेरै अलिक गफतिर गयो, गफ भन्दा पनि अब आवश्यक पर्ने चिज नै हो तपाईँहरूलाई। आज हामी ग्रामर भनेपछि झन् इम्पोर्टेन्ट है। अस्ति हामी कुराइनारासम्म पढेको थियौँ जस्तो लाग्यो, हो कि होइन?
हो। आज पनि।
हो, आज हामी खागिरी भन्ने फर्म पढ्छौँ होला त्यसो भए। ल, आज हामी खागिरी भन्ने विषयमा पढ्दैछौँ। नि खागिरी, यो नि खागिरी मात्र आयो भने मात्र भन्ने मात्र अर्थ लाग्छ क्या। कुनै फर्ममा नि खागिरी मात्र आयो भने मात्र भन्ने अर्थ लाग्छ, तर यहाँ नि खागिरी भन्दा पनि यहाँ चाहिँ तलको तपाईँको चाहिँ सेजुजोकोसँग जोडेर आउने भएकोले गर्दाखेरि तपाईँले त्यस्तो कुराहरू ख्याल गर्नु पर्यो, कस्तो अवस्थामा चाहिँ नि खागिरी गर्दा। यो नि खागिरी यहाँ अहिले हामीले पढ्दै गरेको ग्रामर हो यो चाहिँ फेरि है। के पढ्दैछौँ हामीले यहाँ? ग्रामर अध्ययन गरिरहेको छौँ। सेजुजोको सजिलो रहेछ, मेसीको पछाडि नि खागिरी आउँछ, नाउनको पछाडि के, नाउनको पछाडि नि खागिरी है, ध्यान दिनुहोस् है। अथवा खागिरु र खागिरी एउटै कुरा हो है, फेरि मैले खागिरी खागिरी भने खागिरु एउटै कुरा हो। नि खागिरु मेसीको पछाडि है। मेसी भनेको के हो साथीहरू?
नाउन।
नाउन है त। कतिलाई मेसी भने पनि के हो भनेर नयाँ नयाँले नबुझिरहेको हुँदो रहेछ। नि खागिरी आउने बित्तिकै तपाईँले जोड्नु पर्यो। अर्को त्यसपछि डिक्सनेरी फर्मको पछाडि नि खागिरी। डिक्सनेरी फर्म भनेको अब कतिले रुट भए पनि भन्दो रहेछ तपाईँहरूको भाषामा है। डिक्सनेरी फर्म नि खागिरी, ध्यान दिनु होला। अर्को पछाडि छ नाइ फर्मको पछाडि पनि नि खागिरी आउँदछ। नाइ फर्म, भबलाई नाइ फर्ममा लाने अनि नि खागिरी फर्ममा लाने है। यसको नेपाली अर्थ चाहिँ तपाईँको विचारमा है, वक्ताको विचारमा सबैभन्दा राम्रो विधि हो, सबैभन्दा राम्रो तरिका हो। इचिबान ई, इचिबान ई हो हो गा, हो हो दा तोयुकोतो भन्ने कुराहरू भन्दाखेरि प्रयोग गरिन्छ। निखागिरी, निखागिरु भन्ने फर्म कस्तोमा प्रयोग हुँदो रहेछ त? सबैभन्दा राम्रो हो, सबैभन्दा राम्रो विधि हो भनेर चाहिँ आफ्नो विचारहरू व्यक्त गर्ने बेलामा प्रयोग हुन्छ अरे। कति सजिलो रहेछ। सबैभन्दा राम्रो हो अथवा सबैभन्दा राम्रो विधि हो, सबैभन्दा राम्रो तरिका हो यो भनेर चाहिँ आफ्नो विचारहरू व्यक्त गर्ने बेलामा। तर त्यो विचार चाहिँ आफ्नो विचारको आधारमा मलाई लागेको कुरा भनेको क्या, सबैभन्दा ह्यान्डसम त रामसान छ नि हैन भनेर मलाई लागेको रामसान तपाईँलाई नलाग्न पनि सक्छ। अनि तपाईँको चाहिँ नियम कानुनमा आधारित हुँदैन, आफ्नो विचारको आधारमा मात्र आधारित हुन्छ। यहाँ तल जापानीमा दिएको कुरा पनि अलिअलि हेरौँ, अझ बुझिन्छ। नानी नानीका इचिबान ई सबैभन्दा राम्रो, नानी नानीका इचिबान ई हो हो दा भनेको सबैभन्दा राम्रो तरिका हो भनेर क्या खान्ते किन जिजिजु देवा नाकुते गमे नि त नि कहाँ देखायो? ओके है, क्या खान्ते किन जिजिजु देवा नाकुते, क्या खान्ते किन जिजितु भनेको फ्याक्ट कुरा क्या, ध्रुव सत्य कुरा नभएर वास्यागा सिउ खान्ते किनी इउ तो किनी चुखाइमास भनेर यत्रो स्पष्ट भनिन्छ। वास्या भनेको हानासिते के बोल्ने व्यक्तिलाई तपाईँको के भन्छ त?
वक्ता।
वास्या, वक्ता।
वास्या।
वक्ताले चाहिँ सिउखान्ते किनी भनेको आफ्नो विचारको आधारमा, सिउखान्ते कि भनेको विचार क्या, आफ्नो विचारको आधारमा भन्ने बेलामा यो सबैभन्दा राम्रो हो, यो सबैभन्दा राम्रो विधि हो, यो सबैभन्दा राम्रो तरिका हो भनेर आफ्नो विचारहरू व्यक्त गर्ने बेलामा के अब त मेरो विचारमा पो सबैभन्दा राम्रो, तपाईँको विचारमा नहुन पनि सक्छ, वास्तविक रूपमा नहुन पनि सक्छ। यो चाहिँ वास्तविक होइन, फेरि मेरो विचारको आधारमा सबभन्दा राम्रो हो, सबभन्दा राम्रो तरिका हो, सबभन्दा राम्रो विधि हो भनेर भन्ने बेलामा चाहिँ चुखाइमास प्रयोग गरिन्छ। कति सजिलो रहेछ हेर्नु त। अब यो तिनवटा कुरा याद गर्ने, खागी नि खागिरु, नि खागिरु, नि खागिरु। यापारी एगावा एगा खान्दे मिरु नि खागिरु। मिरु भनेको भव हो कि होइन? मिमासको हो है।
हो।
कुन भब हो?
Root form.
Root भब होइन, रुट भब अथवा यसलाई डिक्सनेरी भब पनि भन्छ हामीले नर्मल भाषामा, डिक्सनेरी फर्म। हेर्नु त, याप्पारी भनेको ठ्याक्कै है, एगा वा फिल्म चाहिँ एगा खान्दै भने फिल्म हलमा मिरु नि खागिरु भनेको हेर्ने कुरा सबैभन्दा राम्रो हुन्छ। मिरु भनेको हेर्ने चाहिँ नि खागिरु, खागिरी भनेको अब अघि भर्खर पढेको नि खागिरु भनेको सबैभन्दा राम्रो अथवा सबैभन्दा राम्रो तरिका हो, सबैभन्दा राम्रो विधि हो। ठ्याक्कै तपाईँले फिल्म हेर्ने कुरा चाहिँ मोबाइलतिर हेर्नुभन्दा पनि फिल्म हलमा गएर हेर्दाखेरि सबभन्दा राम्रो हुन्छ। नि खागिरुको अर्थ सबैभन्दा राम्रो अथवा भन्दा राम्रो विधि अथवा सबैभन्दा राम्रो तरिका हुन्छ भनेर आफ्नो विचार व्यक्त गर्ने बेलामा अब फिल्म हलमै गएर र हेर्दा राम्रो हुन्छ भन्ने कानुनमा लेखिएको छ त?
छैन।
छैन। यो ध्रुव सत्य कुरा हो? होइन।
होइन।
कति मान्छेलाई घरमै ल्यापटपमा आनन्दले है गोरो गोरो सिनागर मिरुनो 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 गाने मिनासन गोरो गोरो भनेको यता पल्ट्यो उता पल्ट्यो है, आनन्दले फिल्म हेर्ने कुरा चाहिँ अझ तपाईँको चाहिँ इम्पोर्टेन्ट हुनसक्छ, अझ राम्रो हुनसक्छ।
हो।
यो त मेरो विचारमा पो व्यक्त गरे हो त। एउटै सेन्टेन्सबाट स्पष्ट अर्थ लाग्छ। दुई नम्बरमा छ खाजेगा, गमेन नि, खाजेगा हायातेरु तोकिवा हितोगा ओइ तोकुरो नि वा इखानाई नि खागिरु। यो हायारु हायातेरु नो इमी वा दोयु इमी देशका दोयु कोतो देशका मिनासन।
छिरेको।
हायातेरु भनेको फैलिनु, भाइरसहरू फैलिनु, ब्याक्टेरियाहरू फैलिनु, रुगाखोकी फैलिनुलाई के भन्छ?
फैलिनु।
हायातेरु। भनेपछि खाजेका हायातेरु तोकिवा भनेको चाहिँ त्यो रुगाखोकीहरू फैलिरहेको बेलामा हितोगा ओइ तोकोरोनी वा इखानाई नि खागिरु, मान्छेहरू चाहिँ धेरै भएको ठाउँमा के गर्दा राम्रो अरे साथीहरू?
नजाँदा राम्रो।
नजाँदा सबैभन्दा राम्रो हुन्छ। उसको विचारमा भनेको के हो? नजाँदाखेरि सबैभन्दा राम्रो हुन्छ। अब कानुनले अनुसार तपाईँको चाहिँ यो भन् उसो भन्नु उसको विचारमा भने नजाँदा हो भने कति मान्छेहरू जहाँ तपाईँको चाहिँ रुगाखोकी फैलिए पनि गइरहेको हुन्छ मास्क सास्क लगाएर, हे म मास्क लगाएर गइहाल्छु नि भन्ने पनि हुन्छ। हितोगा ओइ तोकोरोनी भनेको मान्छे धेरै भएको ठाउँमा भनेको, इखानाई नि खागिरु भनेको सबैभन्दा राम्रो हुन्छ अथवा सबैभन्दा राम्रो विधि हो। नजाँदा चाहिँ सबभन्दा राम्रो हुन्छ अथवा सबभन्दा राम्रो विधि हो भन्दा पनि केही फरक पर्दैन। तिन नम्बरको पढ्नुहोस्, ओनेगाइसिमास, सबैजनाले पढ्नुहोस्।
मिजुमिनो स्यानो तोरु बास्यो नि कागिरिमास।
湖の写真を撮るならことの場所に限ります。
ことの
तोरेमा।
素敵な写真が撮れますよ。
に
मिजुमिनो स्यासिनो तोरु नाराको हुँ? तोरु कोनो बास्यो
素敵な写真撮れます。撮れましょう。
撮れますよ。
撮れましょう。
कागिरिमास।
水増し写真を
के भन्यो?
भनेपछि मिजुमी भनेको ताल क्या?
धेरै।
अमु।
पोखरी हो नि?
ताल है, पोखरी,
उम्,
थातम।
एउटै कुरा हो।
तालको फोटो चाहिँ तोरु नारुको।
मिजुमी नो स्यासिन ओ तोरु नारा, तालको फोटो खिच्ने हो भने कोनो
नारा।
कुन
बास्यौनी खागिरी मास भने यो ठाउँ चाहिँ सबैभन्दा राम्रो हुन्छ।
कागिरिमास।
नि खागिरु भने के साथीहरू? खागिरी मास, खागिरु भनेको सबभन्दा राम्रो, सबभन्दा उत्तम, सबैभन्दा राम्रो विधि हुन्छ।
सबैभन्दा राम्रो।
सुते किन स्यासिङका तोरे मास, तोरे मास्यो भनेर राम्रो फोटो खिच्न सकिन्छ नि भनेको।
राम्रो फोटो आउँछ।
तोरी मासलाई तोरे भने चाहिँ नसकिन्छ कानोकेमा है।
उम्,
उम्,
त्यही किन स्यासिङका तोरे मास्यो भनेको राम्रा राम्रा फोटोहरू खिच्न मनपर्ने भनौँ न।
हुन्छ।
सुत्तै किन स्यासिन भनेको मनपर्ने फोटोहरू चाहिँ निकाल्न सकिन्छ नि, खिच्न सकिन्छ नि त यो त। भनेपछि तिनटै कुराको आयो भन्नाले एउटा मेसीमा आएको छ सुरुको, तलतिर तपाईँको चाहिँ बास्यौको पछाडि खागिरी भनेको मेसी भइहाल्यो।
नाइ।
डिक्सनेरी फर्म भनेको सुरुमा आएको छ हाम्रो मिरुको निखागिरी।
इका इका नाइ भने।
अनि नाइ फर्म भनेको यता इखानाइ आएको छ।
इका नाइ।
तिनटैको आएको छ। मैले एउटा एक्स्ट्रा कुनै पनि बनाइदिनु पर्दैन, तपाईँहरूले आफै पनि बुझ्नुहुन्छ। यत्तिको त आफै बनाउन सकिँदैन। अब यसो सेन्टेन्स बनाएर सेन्टेन्स चाहिँ बनाउनु जानु पऱ्यो है फेरि है। अनि भबको पछाडि, मेसीको पछाडि, नाइफमको पछाडि होइन, इखा नाइ खागिरी देश, ताबे नाइ खागिरी देश, यसरी बनाउँदा भइहाल्यो नि होइन।
नान।
ताबे नाइ खागिरी भने नखाँदा राम्रो, इखा नाइ खागिरी नजाँदा राम्रो है। यस्ता कुराहरू चाहिँ तपाईँले आफै बनाउन सकिन्छ। नेपाली अर्थ सबैभन्दा राम्रो, सबैभन्दा विधि भन्ने के सबैभन्दा उत्तम विधि भन्ने विषयमा प्रयोग हुँदो रहेछ। निखागिरी मात्र आयो भने मात्र भन्ने अर्थ पनि लाग्छ है, त्यो फरक हो फेरि। तो वा चिगाते अरे नानी नानी तो वा चिगाते। अब चौथो लेसनमा पुगेछौँ हामी। नानी नानी तो वा चिगाते के चिगाइमास भनेको के हो साथीहरू?
गलत।
गलत।
डिफरेन्ट।
फरक, केही कुराहरूसँग फरक भएर नानी नानी तोवा चिगाते भने फरक भएर भन्ने अवस्थामा।
चिगाइमा।
पहिलो नम्बरमै छ तपाईँको ग्रामर नि ताइसिते। यो नि ताइसितेको पनि अर्थ धेरै अर्थ लाग्छ साथीहरू है। तलतिर सेजुको पनि धेरै फरक रहेछ, फरक फरक रहेछ नर्मली। अब नि ताइसितेको नर्मली अर्थ तुलना गर्ने हो भने भन्ने एउटा लाग्छ, अर्को को लागि भन्ने पनि लाग्छ के है। नि ताइसितेको को लागि, अर्कोतर्फ भन्दाखेरि पनि प्रयोग गरिन्छ, तर विशेष गरेर तुलना गर्ने हो भने ए र बी बिच चाहिँ तुलना गर्ने हो भने भन्ने बेलामा धेरै युज हुन्छ। अर्को नर्मली तपाईँको को लागि, यसको लागि, उसको लागि है भनेर भन्दाखेरि पनि प्रयोग हुन्छ।
त्यो दुइटै एन्सन लेभलसम्म चाहिन्छ।
चाहिन्छ, चाहिन्छ हजुर है त। अरू तलतिर तपाईँको चाहिँ मेसीको पछाडि नि ताइसिते रहेछ है। मेसीको पछाडि नि ताइसिते, मेसी भनेको तपाईँलाई थाहा छ सबैजनालाई, नाउनको पछाडि नि ताइसिते फर्म। अब कन्ट्री यो ताइसितेको अर्थ के हुँदो रहेछ? तुलना गर्ने हो भने अथवा को लागि भन्ने बेलामा प्रयोग हुँदो रहेछ। एकछिनमा व्याख्या गराउनु छुट्याएर कस्तोमा को लागि भन्ने विषयमा। ओके, तलतिर सेचुजुकोमा हेर्नुहोस्, फुचुके भनेको प्लेन फर्म है। फुचुके भनेको के हो साथीहरू? Plain form.
plain.
Plain form.
Plus तपाईँको चाहिँ निताइसिते, ना एक्जेटिभ छ भने निताइसिते, देआरु छ भने निताइसिते है। यो देआरु भन्ने फर्म भबको पछाडि आउँदैन है साथीहरू, मेसी र नाउनहरूको पछाडि आउँछ। अर्को मेसीको पछाडि ना एक्जेटिभ प्लस मेसीको पछाडि ना लाउनु पर्ने रहेछ, नझुकिनु ल। ना एक्जेटिभको पछाडि ना होइन, त्यहाँ ना एक्जेटिभको मात्र पछाडि ना होइन, ना एक्जेटिभको पछाडि ना त छँदैछ, हिमाना नोनी ताइसिते होइन, नझुकिनु ल, नोनी ताइसिते। अर्को शब्द छ तपाईँको चाहिँ देआरु नोनी ताइसिते। मेसीको पछाडि छ भने जस्तै आमे छ भने आमे ना नोनी ताइसिते लाउनु पर्यो क्या, ना पनि लाउनु पर्यो। देआरु भनेको सब नाउनको पछाडि अथवा तपाईँको चाहिँ ना एक्जेटिभको पछाडि है देआरु फर्म आएको छ भने नोनी ताइसिते भनेपछि तपाईँले याद गर्नु पर्यो मेसीको पछाडि नि ताइसिते मात्रै, अरू फर्ममा आयो भने नो नि ताइसिते जोड्नु पर्यो क्या, अगाडि नो पार्टिकल कम्पलसरी जोड्नु पर्यो है।
नाउनको पछाडि ना थपेर
कुरा बुझ्दै हुनुहुन्छ हजुरहरू?
ना पनि छ त यहाँ फेरि।
त्यही भने।
ना त मैले अगाडि भनिरहेको छु। बुझ्नुभयो कि भएन? मेसीको पछाडि डाइरेक्ट नि ताइसिते लगाइदिने, तर अरू फर्म छ, ना एक्जेटिभ छ, मेसी छ,
सानो ब्राकेटमा आएको रहेछ नि सेन्सेई।
देआरु फर्म छ, त्यसको पछाडि नो नि ताइसिते लाउने कम्पलसरी।
यो एक साइडमा हुने चाहिँ ब्राकेटभित्र राखेको रहेछ कि यस्तो अगाडि पछाडि थुनेर।
झुकिनु भएन है त, यो ब्राकेटमा राखेको कुराहरू झुकिनु भएन तपाईँले। भनेको जस्तै ना एक्जेटिभको पछाडि ना अनि नो नि ताइसिते, ना एक्जेटिभ हो नि त यो त होइन। अर्को देआरु फर्म आयो ल होइन, देआरु फर्मको पछाडि देआरु भनेको जहिले पनि भबमा आउँदैन, ई एक्जेटिभमा पनि आउँदैन।
नाउन नोट।
यो चाहिँ मेसी र तपाईँको चाहिँ नाउनको पछाडि देआरु आउँछ। जस्तै आमे दे, आमे दे आरु भनेको चाहिँ दे आरु भनेको हो छ भन्ने अर्थ लाग्छ है नेपालीमा। जस्तै पानी परेको छ भन्दा आमे दे आरु भन्छ कि। अब यो चाहिँ भबको पछाडि नोन दे आरु हो, त्यस्तो फर्ममा युज भएको होइन यो। दे आरु भनेको जहिले पनि मेसी र ना एक्जेटिभको पछाडि मात्र प्रयोग हुन्छ, ई एक्जेटिभ र भबमा युज हुँदैन यो कहिले पनि। कन्टा पारिदिनुहोस् है भोलि पर्सि, यो भर्खर आउँदो रहेछ यो फर्म। यसको नेपाली अर्थ चाहिँ हो छ भन्ने अर्थ लाग्छ कि, सेन्टेन्स बनाउँदै गएपछि थाहा पाइहाल्छौँ। ओके, मेसीको पछाडि ना जोड्ने क्या, जस्तै आमे छ भने आमे ना नोनी ताइसिते, नोनी त कम्पलसरी लाउनै पर्यो।
यहाँ मेसी छ, यहाँ पनि मेसी छ। यहाँ मेसी भए पनि केही पनि नगरिकन डाइरेक्ट निताइसिते जोड्दा पनि भयो। अब मेसीको पछाडि ना एक्जेक्टिभ जोड्नुहुन्छ भने त फेरि नोनी जोड्नु पर्यो के, बुझ्नु भएन? भनेपछि मेसीको पछाडि पनि हामीले ना जोडेर नोनी ताइसिते, दे आरुको पछाडि नोनी ताइसिते। यो चाहिँ यहाँ तलतिर भनेको छ नानी नानी तो दा के अरे तपाईँ ताहितेकिनी भनेको नर्मली नेपाली अक्षरमा भन्ने हो भने विपरीत रूपमा होइन, तुलना गर्ने हो भने एक अर्काको फरकपन छुट्याउनु पर्यो नि। फुत्ताचुनो गोतो भनेको दुईवटा कुराको घटनाको चिगाई भनेको फरक के छ त? अघि मैले निताइस्तीको नेपाली अर्थ तुलना गर्ने हो भने चाहिँ यहाँ ए र बी दुईवटा चिज छ, त्यो दुईटासँग तुलना गर्ने हो भने चाहिँ के फरक छ त, तिनीहरूको चिगाई के छ त होइन? चिगाई हाक्किरी आरावसु तोकिनी चुखाइमा सारे फुत्ताचुनो गोतो तो नानी नानी तोनो चिगाई हो हाक्किरी आरावसु तोकिनी चुखाइमा, दुईवटा चिजको फरकपन के छ त त्यो चाहिँ स्पष्ट बताउने बेलामा प्रयोग गरिन्छ। अब निताइसित एउटा को लागि, अर्को मैले भने तुलना गर्ने हो भने है, विशेष गरेर मेसीको पछाडि निताइसिते आउँछ भने चाहिँ हामीले निताइसिते डाइरेक्ट आउँछ भने चाहिँ मेसीको पछाडि है तुलना गर्ने हो भने भन्ने अर्थ लाग्छ के। तुलना गर्ने हो भने एकदमै नै तुलना गर्ने हो भने भन्दा पनि को लागि माचिका त नै मिल्छ, तुलना गर्ने भन्ने एकछिनमा आउँछ। मेसीको पछाडि निताइसिते आउँछ भने नेपालीमा को लागि, यसको लागि, ओक्याकुसामा नि ताइसिते होइन। खातो लोगु भनेको थाहा छ साथीहरू अथवा होइन, होइन क्याटलगहरू चाहिँ हामीले आवश्यक पर्छ अथवा तपाईँको चाहिँ केही कुराहरू प्रयोग गर्नु हुँदैन होइन, क्याजुअल शब्दहरू प्रयोग गर्नु हुँदैन, चुखाते वा इके मासेन टाइपको कुराहरू युज गर्नु पर्यो।
क्याटलग।
नानी नानी चुखाते वा इके मासेन ओक्याकुसामा नि ताइसिते यासासी अरे होइन, खारेवा होइन खाना जिउनी ताइसिते यासासी भन्दा नि भयो। खारेवा ऊ चाहिँ खानो जिउनी ताइसिते अथवा ओन्नानो हितो नि ताइसिते भनौँ न अथवा होइन ओन्नानो हितो नि ताइसिते यासासी भनेपछि ऊ चाहिँ ओन्नानो हितो भनेको के हो? नाउन हो कि मेसी हो कि भब हो?
नाउन।
नाउन हो, मेसी हो। अब मेसीको पछाडि के लाउने अरे हामीले?
निताइसिते।
निताइसिते यासासी। अब नेपालीमा के भयो? खारेवा ओन्नानो हितो नि ताइसिते यासासी। ऊ चाहिँ छोरी मान्छेको लागि के छ? दयालु छ, यासासी छ, दयालु छ कि।
दयालु।
कति राम्रो सेन्टेन्स भन्यो नि त मुखाइमा। मेसीको पछाडि निताइसिते भने को लागि, तर मेसीकै पछाडि ना एक्जेक्टिभ आएर नो निताइसिते, ना एक्जेक्टिभ पछाडि नानो नि ताइसिते है, दे आरुको पछाडि तपाईँको चाहिँ नोनी ताइसिते भन्ने फर्महरू आयो भने चाहिँ तुलना गर्ने हो भने भन्ने अर्थ लाग्छ। कम्पेरिङ गर्ने हो भने एक नम्बरको पढेर सुनाइदिनु भने त्यत्तिकै अर्थ लागिहाल्छ, मैले धेरै बोल्नै पर्दैन। ल त साथीहरू।
किन
वा ओसाका देवा
ओसाका दे
ओ आमे दात्ता नो नि ताइसिते।
大雨だったのに
Tokyo वा
で、東京は
東京はいい天気だった。
चाहिँ ओसाकामा
को आज
के
पढ्नु त पढ्नुभयो सर, ल ठिक
ठुलो पानी
हिजो
छ।
ठुलो पानी ठुलो पानी पर्यो।
ओसाकामा ठुलो पानी पर्यो।
किन वा?
टोकियोमा いい天気だった。
तर टोकियोमा
तर टोकियोमा चाहिँ
ल हेर्नुहोस् है।
राम्रो
राम्रो मौसम थियो।
तुलना गर्ने हो भने टोकियोमा चाहिँ त्योभन्दा ठुलो पर्यो भने।
अँ
ओके।
सफा भयो मौसम।
ल म्युट गरिदिनु होला अनिमेश, सबैले म्युट गर्नु, म्युट डबल आवाज आयो, म्युट सबैले। किन वा ओसाका देवा ओ आमे दात्ता नोनी ताइसिते टोक्यो वा इ तेन्की दात्ता। नोनी ताइसिते किन नोनी आयो होला? हजुरले याद गर्नुभएको त यहाँ नोनी किन आयो होला हजुरहरू?
प्लेन फर्म प्लस
गरेर तुलना गरेर।
प्लेन फर्म होइन, प्लेन फर्मको पछाडि के गर्नुपर्छ अरे?
नो।
नोनी। दात्ता भनेको के हो? थियो होइन। देस्ताको सर्ट फर्म के हो?
दाता।
दात्ता। आमे देसिताको दात्ताको, दात्ता भनेको प्लेन फर्म हो कि होइन? हो।
हो।
प्लेन फर्मको पछाडि नोनी ताइसिते। अब यसमा चाहिँ को लागि भन्ने अर्थ लाग्यो त।
लागेन। के भयो त?
ए कुराबेरु भाषा।
तुलना गर्ने हो भने भन्ने अर्थ लाग्यो। तुलना गर्ने हो भने यहाँ चाहिँ किन ओसाका दे ओ आमे दात्ता नोनी ताइसिते भनेको चाहिँ हिजो ओसाकामा ठुलो पानी परेको कुरासँग तुलना गर्ने हो भने टोकियोमा चाहिँ तेन्की के थियो त?
राम्रो थियो।
राम्रो थियो। भने चाहिँ तपाईँको चाहिँ तुलना गर्ने हो भने, कम्पेरिङ गर्ने हो भने अथवा अर्कोतर्फ भन्दा पनि केही फरक पर्दैन। तुलना गर्नु भनेको त अर्कोतर्फ, हिजो ओसाकामा ठुलो पानी परे तापनि परेको थियो, अर्कोतर्फ टोकियोमा के थियो त?
मौसम राम्रो थियो।
मौसम राम्रो थियो। अर्कोतर्फ भन्नु पनि तुलना गर्नु है साथीहरू। एकातिर यस्तो भइरहेको थियो, अर्कोतर्फ उस्तो भइरहेको थियो, त्यस्तो बेलामा पनि प्रयोग गरिन्छ। त्यो पनि कम्पेरिङ गरेकै हो, तर तुलना गर्ने हो भने भनेर भन्दा हामीलाई सजिलो क्या सेन्टेन्स पढ्नलाई है, सजिलो बुझिन्छ पनि, मजा पनि आउँछ। 2 नम्बरको पढ्नुहोस्, अझै बनाउँला एक्स्ट्राहरू हामीले यसमा यो विषयमा।
うちの課は女性がよく飲みに行くのにため、お、に対して男性はみんなまっすぐ家に帰る。
खावा नि दावा माजु मिना खाइरु।
सुगु खाएर।
उचिनो खावा भन्ने यो खा भनेको डिपार्टमेन्ट क्या है, यो खान्जी खा भन्ने आउने बित्तिकै हाम्रो डिपार्टमेन्ट, हाम्रो डिपार्ट भन्ने अर्थ लाग्छ है। उचिनो खावा जेउसेगा योको नमिनी कुनो नि ताइसिते, इकुनो नि ताइसिते किन नोनी आयो होला साथीहरू, नि ताइसिते मात्रै आउनु पर्ने त होइन।
अनि प्लेन फर्म प्लस नोनी।
एकदम प्लेन फर्म प्लस नोनी यत्तिको चाहिँ हुनु पर्यो है। कहाँदेखि आयो कसरी आयो भन्ने कुरा तपाईँले आफै बुझ्यो भने त कति सजिलो भयो हेर्नु त। इकुनो नि ताइसिते दान्छे वा मिन्ना मासुको येनी खाएरू भनेको चाहिँ हाम्रो डिपार्टमेन्टको छोरी मान्छेहरू रक्सी पिउनलाई जाने कुरासँग तुलना गर्ने हो भने अथवा रक्सी पिउनलाई जाने कुरा जाँदाखेरि अर्कोतर्फ छोरा मान्छेहरू सिधै कहाँ जान्छन्?
गर्ल्स। तुरेन्त चाहिँ घर।
घर फर्किन्छन्, सँगै जाँदैनन्, छोरी
घर।
घर जान्छन्।
मान्छेसँग असहज मान्छन् भन्नु खोज्या। अब हामीले यहाँ तुलना गर्ने हो भने भन्दा राम्रो अझ उचिनो खावा
उम्,
इको।
जेउसेगा यो नोमिनी कुनोनी ताइसिते हाम्रो डिपार्टको मान्छेहरू चाहिँ छोरी मान्छे रक्सी पिउनलाई जाने कुरासँग तुलना गर्ने हो भने दान्छे वा मिन्न मासुको इएनी खाएरू छोरा मान्छेहरू चाहिँ के गर्छन्? सिधै घरतर्फ फर्किन्छन् भन्ने फर्म हो।
घर फर्कन्छ। सोतो आसु।
ल त।
ヨトアシビが好きな長男に対して
सोतो आसुगा ना
सोतो सुकिना
家家の中で
次男は家の中で遊ぶことが
な
के भन्छ?
好きだ。
なの家の中で遊ぶことが好きだ。
次男は家の中で遊ぶことが好き。
के भनेको रहेछ?
च्यौनान नि ताइसिते।
बाहिर घुम्न मन पर्ने के भन्ने?
च्यौनान भनेको के हो त सेन्से?
हजुर।
यो जेठो छोरा भने।
जेठो छोरो।
अच्छा, जेठो छोरो।
जेठो छोरो राम्रो कुरा है जेठो छोरो।
बाहिर खेल्न मन पराउने जेठो छोरो तुलना गर्ने हो भने हो कि के हो?
जिनान माइलो। अँ।
तुलना होइन, को लागि यो
को लागि?
यो त को को लाग्यो नानी?
मेसी हो नि त।
मेसी नि गर्दैछ नि त।
जिनान हो।
सोतो आसु
नि नो छ नि त।
ए को लागि।
अनि यो त अनि यो जिन्ना भनेको जिना भनेको
किन?
अर्को छोरा हो।
चाहिँ माइलो
ल
जिनान चाहिँ
छोरा
ओके,
कान्छो छोरो हो।
भने होइन?
म्युट गरिदिनु होला। सोतो आसोबी गा सुकिना चोनान नि ताइसिते, नि ताइसिते छ है यहाँ होइन?
उम्,
अँ,
च्यौनान नि ताइसिते किन च्यौनान भनेको के हो साथीहरू?
यो नाउन हो के?
नाउन हो होइन? च्यौनान नि ताइसिते जिनान वा इएनो नाखादे आसोबुको तुगा सुकिदा भनेको चाहिँ तपाईँको चाहिँ बाहिर तपाईँको चाहिँ आसोबी हो सुकिना च्यौनान, च्यौनान भनेको जेठो छोरा, जिनान भनेको माइलो छोरो, सान्नान भनेको तपाईँको चाहिँ साइलो छोरो, सुएको भनेको चाहिँ सबैभन्दा अन्तिमको कान्छो छोरो अथवा कान्छी छोरीलाई सुएको भन्छ। छोरी जेठी छोरीलाई के भन्छ सेन्से भन्छ होला है। च्योज्यो, च्यौ अनि ज्यौ सेको ज्यौ, यही अगाडिको नागाईको खान्जी हुन्छ अनि ज्यौ सेको ज्यौ हुन्छ, च्योज्यो।
त्यो पढ्नुपर्छ सेन्से होइन? यो नि छ।
जिज्यो भनेको माइली छोरी, सानज्यो भनेको
सेन्से अलि बिस्तारै भन्नु न, हामी टिप्छौँ।
साइली छोरी।
यो
स्पिड भएर
पछाडि मिनिङमा छ, गोहीमा छ।
गोहीमा पढ्नुपर्छ, यो पछाडि छ, मिनिङमा छ यो।
मजी गए पछि पढ्नुपर्छ, अहिले भनिदिए मात्र सबै टिप्नै पर्दैन तपाईँहरूले। अहिले भनेको यस्तो रहेछ भनेर बुझिराख्नु न
पाउन बुझ्न त पायो नि।
है त। ल
सुएको।
सुएको भनेको सबैभन्दा मुनिको है। च्योनान भनेको जेठो छोरो लेख्नुहोस्। च्योदेखि जी, जिनान भनेको माइलो छोरो।
च्यवनान र जिनान त यहीँ भइगयो अब।
सान नान तिन लेखेर तपाईँको चाहिँ सान अनि नान आयो भने, दान्छेको नान आयो भने साइलो छोरो। साइलो काइलो योन गो हुँदै गयो, अन्तिमको सबैभन्दा मुनिकोलाई छोरा र छोरी दुइटालाई सुएको भन्छ है। जापानमा नाता नातिनीलाई मागो भन्छन्, नातालाई पनि नातिनीलाई पनि मागो भनिसक्यो है। त्यस्तै सुएको भनेको सबैभन्दा मुनिको सन्तानलाई।
अब छोरी मान्छेलाई भन् कुरा आएको बेलामा टिपिहालौँ।
अर्को कुरा आयो छोरी मान्छे। च्यो ज्यो, च्यो अनि ज्यौ, यही च्याउको खान्जी हो, नागाको खान्जी हुन्छ। अनि ज्यौसेको ज्यौको खान्जी हुन्छ, छोरी मान्छेको खान्जी। च्यो ज्यौ भनेको जेठी छोरी। जी अनि ज्यौसेको ठाउँमा ज्यो, जी ज्यो माइली छोरी। सान ज्यो तपाईँको चाहिँ साइली छोरी। अन्तिमको सुएकको भनेको सबैभन्दा मुनिको। पछि हामीले मोजीगैमा यो त एकदम युजली व्यापकली अध्ययन गर्नेछौँ। यहाँ भनेको छ सोतो आसोबिगा सुकिना, सुकिना च्यौनानी ताइसिते, बाहिर तपाईँको घुमबिर गर्नलाई डुल्नलाई मन पराउने जेठो छोरोसँग तुलना गर्ने भने होइन, अथवा जिनान वा इएनो नाखादे आसोबुकोतोगा सुकिदा। जिनान चाहिँ के रहेछ त साथीहरू?
तुलना
भित्रै
के रहेछ?
मेसीको।
बसिराख्न मनपर्छ।
जिनान चाहिँ घरभित्रै डुलेर तपाईँको चाहिँ बस्न मन पराउँछ। दुईटाको कुरा चाहिँ कम्पेरिङ गरेको छ है त।
सेन्से, अघि
अब यहाँ प्रश्न तपाईँको चाहिँ मेसीको पछाडि निताइसिते आएको छ त सेन्से, यहाँ त नोनी छैन त भन्ने प्रश्न होला है, हो नि है?
हो।
हो कि होइन? अब तपाईँले चाहिँ युजल्ली यसलाई चाहिँ नियमभन्दा
हो।
दे
बाहिर पर्ने है, अपवाद भन्छ नि, अपवादमा चाहिँ यसरी युज पनि भइरहेको हुन्छ, नझुकिनु भएन है।
दे आरु दे आरु आएको छैन नि त।
हामीले अघि अध्ययन गर्दा चाहिँ मेसीको पछाडि युजल्ली आउँदा 99% जति भवहरूलाई चाहिँ नि नो नि ताइसिते भन्दा पनि मैसीको पछाडि डाइरेक्ट तपाईँको चाहिँ नि ताइसिते भन्ने फर्म आयो भने चाहिँ युजल्ली हामीले तपाईँको चाहिँ तुलना गर्ने हो भने भन्दा पनि को लागि भनेर पढ्छौँ भने अरू फर्ममा चाहिँ तुलना गर्ने हो भने अर्कोतर्फ भन्ने बेलामा अध्ययन गर्छौँ। अब यसमा चाहिँ तुलना गर्ने हो भन्दा पनि अर्कोतर्फ अथवा तुलना गर्ने हो भन्ने फर्म नै युज भइसकेको छ। अब यसलाई चाहिँ रेइगाई भन्छ के, रेइगाई भनेको नियमभन्दा बाहिर पर्ने भएकोले गर्दाखेरि यस्तो कुराहरू कहिले कहिले नि ताइसिते फर्म लागे तापनि यसको पनि नेपाली अर्थ तुलना गर्ने हो भने भन्ने हुन्छ भनेर कन्सेप्ट राख्नुभयो भने सजिलो। युजल्ली चाहिँ धेरै आउँदैन यस्तो फर्महरू, यस्तो फर्म आउने बित्तिकै को लागि नै हुन्छ प्रायः हरेक सेन्टेन्समा। तर कुनै कुनै अवस्थामा त्यस्तो आयो भने चाहिँ यो चाहिँ नियमभन्दा बाहिर पर्ने रेइगाईभित्र पर्दो रहेछ। रेइदाई झ्यानाको चाहिँ रेइगाई, रेइगाई भनेको अपवाद के है, यसलाई रेइगाई भन्छ, रेइगाईको रूपमा लिने है त।
बात।
किन नियम हामीले पढ्यो अघि, यो आउने बित्तिकै को लागि भनेर पढियो, अनि यो आएपछि चाहिँ यिनीहरू फर्म आयो नोनी ताइसिते आयो भने चाहिँ तुलना गर्ने भनेर पढियो, अनि फेरि अन्तिममा यो आउँदा त यो चाहिँ रेगाईभित्र पर्छ। यस्ता कुरा कुनै कुनै आउन सक्छ, आयो यसरी सेन्टेन्स बनाउँदै जाँदाखेरि हामीलाई पनि आइपऱ्यो भने रेगाईभित्र पर्दो रहेछ भनेर याद गर्नु होला। वास्तवमा नि ताइसिते भन्ने बित्तिकै दुईटै नै अर्थ लाग्दो रहेछ, तुलना गर्ने हो भने अथवा को लागि। यसरी बुझिनु हो भने कति राम्रो, कति सजिलो छ है, त्यस्तो गाह्रो छैन नि। एउटा तलतिर तपाईँको दे आरु फर्मको बनाउनुहोस् त ल कसैले, दे आरु अथवा ना एक्जेटिभको पनि छैन होला कि आइसक्यो ना एक्जेटिभको?
आएन।
आएको छैन। ल एउटा ना एक्जेटिभको है, रामसान वा सिन्सेचु नोनी ताइसिते, नोनी हुँदैन होला, सिन्सेचु भनेको ना एक्जेटिभ हो कि एक्जेटिभ हो कि मेसी हो?
ना।
सिन्सेचु दयालु,
ना। ना
ना ना।
नाउन।
एक्जिटिभ।
ना एक्जेटिभ, ना एक्जेटिभको पछाडि के लाउने अरे साथीहरू?
ना।
नोनी ताइसिते।
दे आरु।
निश्चित।
भनेपछि रामसान वा सिन्सेचु नानोनी ताइसिते, नानोनी ताइसिते।
निता।
नानो ताइसी।
कुमारुसान वा चुमेताई, चुमेताई भनेको चिसो होइन है फेरि, बुझ्नु होला तपाईँले, चुमेताई भनेको मन पापी क्या, कठोर, हेल्प सेप दया माया नभएको मान्छेलाई के भन्छ?
ए।
चुमेताई भन्छ है।
हाजिमेती।
सुमेता हितो भन्ने अनि।
चुमेताई भनेको चुमेताई हितो, एकदम राम्रो शब्द। चुमेताई हितो भनेको कठोर मान्छे के, दया माया नभएको के, त्यहाँ बुढा बुढीले यत्रो ठुलो झोला बोकेर गाह्रो भएर चाहिँ उचालेर हिँडिरहेछ, आफू चाहिँ टाई फिटिङ भएर सुट बुटमा हिँडिरहेको छ, खाली हातमा छ, केही पनि सहयोग नगर्ने, बाटोतिर देख्यो भने पनि लडिरहेको छ, उठाएर यसो पानी सानी खुवाउने पनि होइन, मतलबै नगरिकन ए मरोस् कि बाँचोस् भनेर मतलब नगरेर हिँड्ने मान्छेलाई चुमेताई हितो भन्छ।
सिन्सेचुना हितो भनेको त सबैलाई थाहा छ नि त।
उम्,
दयालु मान्छेलाई के भन्छ? सिन्सेचुना हितो। मैले किन सिन्सेचु शब्द ल्याएँ त भन्दाखेरि सिन्सेचु भनेको चाहिँ अब ना एडजेक्टिभ हो नि त।
उम्,
ना एडजेक्टिभबाट बनाइ हेरौँ न भन्ने होला। जी, कुमारू सान वा सिन्सेचुना नोनी ताइसिते रामसान वा चुमेताई। भनेको चाहिँ नोनी ताइसिते तुलना गर्ने हो भने क्या, कुमार सानसँग तुलना गर्ने हो भने चाहिँ रामसान चाहिँ के छ त?
दाइजोबु।
चुमेताई छ, चिसो छ। चिसो छ भन्दा पनि केही फरक पर्दैन कि, मन चिसो भएको। यसरी चाहिँ बनाउनु हुन्छ। ओके, अर्को तपाईँको चाहिँ दे आरु फर्ममा त अब तपाईँको चाहिँ मेसीको पछाडि पनि दे आरु आउँछ कि त तपाईँको चाहिँ त्यत्तिकै दे आरु आउँदैन है। फेरि दे आरु आउने भनेको केमा रहेछ? कि त नायकजीको पछाडि दे आरु, कि त मेसीको पछाडि दे आरु आउँछ। त्यो सिङ्गल दे आरु आउने होइन। अघि मैले भप र इएक्जेटिभ युज हुन्छ कि हुँदैन भने? हुँदैन भने है।
हुँदैन।
एडजेक्टिभ त भन्नु न।
हुँदैन भन्नु।
ल, इएक्जेटिभमा युज हुँदैन।
त्यही त।
लेखिदिनु।
इएक्जेटिभ र भपमा चाहिँ दे आरु फर्म आउँदैन। नर्मल्ली बनाउँदाखेरि हुन्छ। यो दे आरुको नेपाली अर्थ चाहिँ हो भन्ने आउँछ है। मेसी प्लस दे आरु नोनी ताइसिते ग्रामर लगाइदिनु न, अथवा तपाईँको चाहिँ यता ना एक्जेटिभ प्लस दे आरु नोनी ताइसिते, यसरी एउटा सेन्टेन्स बनाउनु त लु, होइन त?
उम्, उम्।
आनी आने भनेको थाहा छ नि है। आनी वा खाइस्याइन दे आरु नोनी ताइसिते ओतो ओतो वा गाकुसेई देश।
गएको।
गाकुसेई देश। यसरी बनाउनु पनि सकियो नि। भनेको चाहिँ दे आरु भनेको चाहिँ तपाईँको चाहिँ दाइ चाहिँ है कम्पनीको इम्प्लोइ हो भने चाहिँ भाइ चाहिँ के हो? विद्यार्थी हो। दुईटा कुरा कम्पेरिङ भइरहेछ। भनेको चाहिँ दाइ चाहिँ इम्प्लोइ हो भने अर्कोतर्फ भाइ चाहिँ के हो त? स्टुडेन्ट हो। यसरी हजुरले धेरै बनाउनु होला। र तलतिर छ ह्यान्डमेन, यो पनि एकदमै इम्पोर्टेन्ट एज त एन टूमा पनि पढ्नुपर्छ जस्तो लाग्यो मलाई, अलि मेमोराइज भयो है ह्यान्डमेन ग्रामर। यो नेपाली अर्थ यसको तर भन्ने अर्थ लाग्छ, सजिलो छ यो।
अनि के अरे यो?
तर के है, ह्यान्डमेन भनेको के रहेछ साथीहरू?
तर।
तर है, नानी नानी दागा भनेर युज गर्ने बेलामा युज हुन्छ ह्यान्डमेन। तल सेत्सुको पनि सजिलो छ
सेन्से। सुमासन सेन्से।
है।
माथिको हामीले यो नि हिरोको माथिको पढे हो र?
कुन चाहिँ?
पुराइ नारा र गुराइ नारा पढ्यो।
पढ्यो।
अस्ति पढेको नि हजुर, जमाना
ए भन्दा त्यो भन्ने, ए भन्दा बी भन्ने।
पढिसकेको हो त्यो त हेर्नु होला रेफर।
पनि तुलना नै हो के। ए भन्दा बी राम्रो भने जस्तै हुन्छ।
त्यो त मत्ती नै कुराइ नारा गुराइ नारा हो नि, पढियो नि।
पढिसक्यो।
पढेर अन्तिममा यो मात्र बाँकी थियो के है, यो बाँकी रहेर
हो।
उम्।
चाहिँ यो है, यो दुई चाहिँ बिहानको पनि बेलुकाको पनि हामी यहीँ छौँ जस्तो लाग्छ, सँगसँगै छौँ, मैले सँगसँगै पुऱ्याएको छु। ओके, आज यहाँ आजको क्लासमा नबुझ्नेहरू बेलुका पनि आउनु होला कि यसो हेर्नुलाई, तर हल्ला नगर्ने, हल्ला गरिहाल्छ साथीहरू फेरि प्याट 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 भन्छन् अनि डिस्टर्ब हुन्छ।
त्यही त हो, ठगाइ लागेको हुन्छ, पढिसकियो भन्ने हुन्छ।
ल, हानमेन भनेको तर अथवा अर्कोतर्फ भन्ने बेलामा प्रयोग हुन्छ। यो चाहिँ कस्तो अवस्थामा प्रयोग गर्ने त भन्दाखेरि एउटै वस्तुको राम्रो पक्ष र नराम्रो पक्षहरू होइन छुट्याएर बोल्ने बेलामा प्रयोग गरिन्छ के है।
एउटै वस्तु बीच।
एउटै वस्तुको राम्रो पक्ष र नराम्रो पक्ष भन्दाखेरि प्रयोग गरिन्छ। हानमेन भनेको तर अथवा अर्कोतर्फ भन्ने जस्तो अर्थ लाग्छ। तलतिर सेजुको पनि सजिलो छ। अब मैले यति भने सजिलो चाहिँ सजिलोले धेरै व्याख्या पनि गर्नु पर्दैन, तर भनेपछि बुझिसकिहाल्यो है।
खाइन।
फुजुके प्लस हानमेन, खान्जी पनि याद गर्नु ल हानमेनको। भोलि खान्जी मात्र आइदिन्छ अनि के हो के हो, माथिको हानमेन फुरिगाना आउँदैन, ग्रामर पढ्यो के पढ्यो पढ्यो है, यही मात्र आयो भने त गाह्रो भयो नि त।
उम्।
एन्ट्री लेभलमा त प्रायः सबै खान्जीमा आउने भएको एक्जाममा पनि फाइनलमा।
त्यही भएर त फेल भइन्छ नि।
त्यही भएर हेर्नु पऱ्यो भने अहिलेदेखि है। हानमेन ना एक्जेटिभ प्लस हानमेन दे आरु फर्म न मेसी र नाउनको पछाडि जहिले आउँछ, यो सिङ्गल आउँदैन, अघि पनि भनिसकेँ मैले। कि त यहाँ नाउनको पछाडि दे आरु, अनि यहाँ पनि मेसीको पछाडि दिएर छ कि होइन हानमेन है। मासतिरको सेन्टेन्स एउटा पढेर सुनाइदिनुहोस्, त्यत्तिकै बुझिहाल्नुहुन्छ।
都
都会の生活は面白いことが多い反面、ストレスも多い。
ということがहानमेन सुतोरे म ओइ।
が多い。面をストレスも多い。
खाइनो सेइखाचु चाहिँ इन्ट्रेस्टिङ कुरा हो तर के हो?
तर सुतुरेसु मोइ स्ट्रेस, सुतोरेसु भनेको तनाव क्या।
स्ट्रेस तनाव
तनाव पनि बढी छ।
ल भनेपछि तोखाइ नो सेइकाचु वा ओमोसिरोइ कोतो गा ओइ। तोखाइ भनेको सहरको कुरा के होइन।
यी एडजेक्टिभको देशलाई हटाउने र यी न केही नगर्ने रहेछ त, होइन?
तोखाइ नो सेइखाचु वा ओमोसिरोइ कोतो गा ओइ। तोखाइको जीवनयापन चाहिँ इन्ट्रेस्टिङ त हुन्छ, इन्ट्रेस्ट होइन, तर स्ट्रेस पनि के हुन्छ त?
तर
बढी हुन्छ।
तनाव पनि बढी हुन्छ भनेर भनेको छ।
तर पनि बढी।
तनाव पनि बढी हुन्छ अरे। अर्को तलतिर छ तपाईँको चाहिँ 2 नम्बरको पढ्नुहोस् त।
हितोरी ताबिवा
一人旅は
ताबिवा
नान्दे
お前なんでもやらなければならないので
यारा
なんで
हितोरी ताबिवा ताबी
不便だ。
一人でやらなければならないので
不便。
ताबी
不変だ。
तपाईँको चाहिँ हितोरी ताबी वा किराकुना हानमेन नान्दे म हितोरी दे याराना केरे बनार नाइ नो they फुबेन।
ので
भनेपछि हितोरी ताबी भनेको यो ताबी भनेको रेउको खान्जी हो कि होइन?
हो।
हो भनेपछि रेउ ताबी भनेको यात्रा है।
यात्रा।
एक्लै यात्रा गर्दाखेरि किराकु भनेको सहज, किराकुना हानमेन भनेको सहज त हुन्छ, अर्कोतर्फ
जे पनि एउटैले नगरी गर्न पर्ने भएको।
नान्दे म हितोरी दे यारा केरे बनार नाइ नो they, जे पनि
नगरी हुँदैन।
आफैले नगरी नहुने।
एक्लै नगरिकन नहुने, सबै आफैले गर्नुपर्ने भएकोले गर्दा
त्यो त असुविधा।
अलिकति असुविधाजनक हुन्छ। हो, एक्लै यात्रा गर्दा मजा त मजा हुन्छ, आनन्द हुन्छ, तर मात्र नभएर अर्कोतर्फ भन्दा अझ राम्रो हुने रहेछ।
उम्,
लेख्नुहोस् दुइटै, तर अथवा अर्कोतर्फ दुइटै है, फेरि दुइटै गलत होइन, दुइटै सही हो।
अन्त दुइटै
तपाईँलाई कुन सहज लाग्छ त्यही भन्दा हुन्छ, अर्कोतर्फ भन्दा पनि केही फरक पर्दैन हजुर है।
सेन्सेई,
हजुर।
यो किराको भनेको के हो?
किराकु भनेको आनन्द,
सहज।
ए।
सहज, सहज, सहज। अर्को तलतिर छ सिगोतो यामेते जिउन जिखाङ्गा फुएता हानमेन है, किन्च्यो खान मो नाकुनात्ते सिमात्ता।
सिगोतो यामेते छोडेर चाहिँ फ्री खान चाहिँ फुएता फ्रिडम समय भएर
के भयो नेपालीमा के भन्यो?
काम चाहिँ छोडेर
बढ्यो, ए बढ्नु हो, समय बढेर तर
काम चाहिँ सकाएर फ्री टाइम
म
किन्च्योकान म
चाहिँ बढाएर
त्यो
म नाकुनात्ते भनेको तनाव पनि बढ्यो भने हुँदै गयो भने नाकु।
अनि अर्कोतर्फ
किन्च्योकान भनेको
होइन, नाकुनात्ते सिमात्ता भनेको हुँदै गयो, हरायो भनेको होइन है यहाँ, नाकुनारू होइन, हुँदै गयो भनेको।
ए।
भनेपछि तपाईँको चाहिँ सिगोतो यामेते जिउना चिखाङ्गा फुएता हानमेन, काम छोडेर फुर्सदको समय त बढ्यो, तर तपाईँको चाहिँ तनावपनहरू पनि, किन्चौ खान भनेको मान्छेको नर्भसपन होइन, स्याडनेसहरू पनि के हुँदै गयो त, गम्भीरता हुँदै गयो, तपाईँ बढ्दै गयो।
तर
यहाँ हट्दै गयो भनेको होइन, नाकु नात्ता भन्ने होइन, फर्म होइन यहाँ है। म नाकु नात्ते सिमाई मास्ता सिमात्ता भनेको चाहिँ हुँदै गयो भन्नु खोज्या हो, नर्भसपन अथवा तनाव पनि बढ्दै गयो भन्नु खोज्या हो, फुएते सिमात्ता भने जस्तै। भनेपछि हानमेन चाहिँ कस्तो अवस्थामा प्रयोग हुँदो रहेछ भन्दाखेरि अर्कोतर्फ अथवा तर भन्ने जस्ता फर्ममा युज हुँदो रहेछ। र सेतुजोको पनि के रहेछ हेर्नु त, प्लेन फर्मको पछाडि हानमेन केही पनि जोड्नै पर्दैन, नायकजीको पछाडि सिधै हानमेन, मेसीको पछाडि देआरु फर्म प्लस हानमेन, अर्को तपाईँको चाहिँ नायकजीको पछाडि पनि देआरु फर्म हानमेन। यसरी तपाईँले चाहिँ जतिवटा सेन्टेन्स पनि बनाउन सकिन्छ, सकिँदैन त?
सकिन्छ नि है कि सकिँदैन साथीहरू? सकिँदैन भने सकिँदैन है।
गाह्रो छ सेन्से, यतिको सर सक्ने भए त एनसन सर्टिफिकेट हात लागिगयो नि।
प्र्याक्टिस गर्नु पर्यो, प्र्याक्टिस गरे गरे गर्नु पर्यो होइन।
उम्।
ल यसरी प्र्याक्टिस गऱ्यो भने सजिलो। अर्को छ फर्म तलतिर इप्पोदे। यो ग्रामर फर्म यो इप्पोदे र इप्पौदामा झुकिन्छ। एन टूमा हामीले फेरि यही फर्मलाई इप्पौदा भनेर पढ्छौँ है। त्यतातिर नजाउँ, फेरि त्यतातिर गयो भने फेरि हाम्रो समय जान्छ। भनी चाहिँ राखिदिन्छु अलिअलि नेपाली अर्थ। हामीले यो इप्पौदे र इप्पौदा फरक छ थोरै कुरामा क्या। इप्पौदा भनेर आयो भने चाहिँ कुनै कुराहरू हुँदै जानु क्या, लगातार बढ्दै जानु, जस्तै नराम्रो कुराहरू है, फेरि माइनस पोइन्टहरू। तपाईँलाई ज्वरो आएको छ भने ज्वरो आएको आएकै आएको आएकै बढेको बढे गर्दै जानु राम्रो होइन नि, ज्वरो आउँदै जानु त होइन।
हजुर।
तपाईँलाई जस्तै सेयर बजारमा घाटा लागेपछि घाटा लागेको लाग्यो, ओह्रालो लाग्यो लाग्यो लाग्नु। नेपालको सेयर होइन, नेपाली तपाईँको चाहिँ सेयर मार्केटको स्टकहरू, तपाईँले किनेको स्टकहरू तल लागेको लाग्यो, नराम्रो पक्षहरू के, नराम्रो कुराहरू लगातार हुँदै जानुमा चाहिँ इप्पौदा। त्यो चाहिँ एन टूमा पछि पढ्नुपर्छ। अहिले हामीले पढ्दै गरेको तपाईँहरू नझुकिन् भनेर इप्पौदे छ। यो इप्पौदे चाहिँ नेपाली अर्थ यसको अर्कोतर्फ भन्ने बेलामा प्रयोग गरिन्छ। अर्कोतर्फ के,
कति आयो सेन्से अर्कोतर्फ भन्ने नि सबै।
अथवा यसलाई नेपालीमा साथसाथै सँगसँगै भन्दा पनि प्रयोग गरिन्छ। लेख्नुहोस् अर्कोतर्फ अथवा साथसाथै सँगसँगै, साथसाथै सँगसँगै भन्दा अझ पर्फेक्ट।
स्विडेन जस्तो हो सेन्से।
दुईटै युज हुन्छ यो इप्पौदे, साथसाथै सँगसँगै अथवा अर्कोतर्फ भनेर तपाईँको चाहिँ हामीले सेन्टेन्स बनाउने बेलामा प्रयोग गरिन्छ। ल तलतिर जाउँ साथीहरू। इप्पोदे भने के रहेछ त? अर्कोतर्फ भनेको चाहिँ एकातिर एउटा काम भइरहेको छ, अर्कोतिर पनि अर्को काम भइरहेको छ जस्तो अवस्थामा के।
साथसाथै सँगसँगै।
अहिले सेन्टेन्स बनाएपछि हामीले बुझिहाल्छौँ। तलतिर सेतुजुकोमा जाउँ। फुचुकेको पछाडि इप्पौदे, इप्पौदा होइन है, इप्पौदे। ना एकचोटिको पछाडि तपाईँको चाहिँ देआरु फर्म प्लस इप्पौदे अथवा ना एकचोटिको पछाडि इप्पौदे, मेसीको पछाडि सिधै देआरु फर्म जोडेर इप्पौदे। नानी नानी दागा हो तर दोजिनी एउटै समयमा बेच्नु मेन भनेको अलग्गै पक्षहरूको तिन चारको जस्तै गरी सान योन नो यौनी जस्तै गरी ताही तेकिन कोतो यु बाइवा भनेको नकारात्मक कुराहरू भन्ने बेलामा, ताही तेकिन भनेको नकारात्मक कुराहरू भन्ने अवस्थामा चाहिँ हानमेन तो दाइताई ओनाजिमी, यो मासतिरको हानमेनसँग लगभग के रहेछ त?
ओनाजी।
उस्तै उस्तै अर्थ रहेछ। अघि हामीले हानमेन भन्दा पनि तर अर्कोतर्फ भनेर पढियो होला कि पढिएन? अर्कोतर्फ भनेर पढियो।
पढेको। उम्।
भनेपछि यहाँ पनि के आयो त फेरि पौधे भनेको अर्कोतर्फ, अथवा नेपालीमा अर्कोतर्फ भन्दा एकदम पर्फेक्ट नै हुन्छ। अर्कोतर्फ अथवा सँगसँगै साथसाथै। एक नम्बरमा छ खाइस्यादे। यहाँ त धेरैवटा रेबुन रहेछ, त्यो हामीले एउटा पनि बनाउनु पर्दैन जस्तो लाग्छ। खाइगिदेवा जिबुन्नो इकेन ओ यु इपोदे होखानो इतोनो हानासिमो योकु किते कुदासाई। मिटिङमा चाहिँ जिबुन्नो इकेन भनेको आफ्नो विचार, इकेन भनेको विचार है हजुर। यु इपोदे भन्नुको साथसाथै, भन्नुको सँगसँगै, भन्नुको साथसाथै अर्कोतर्फ, तपाईँले आफ्नो विचार भन्नुको साथसाथै अर्कोतर्फ होखानो हितोनो हानासिमो यो किते कुदासाई, अन्य मान्छेको कुरा पनि सुन्नुहोस्।
के?
तपाईँ मिटिङमा आफ्नो विचार भन्नुको साथसाथै अथवा सँगसँगै अथवा अर्कोतर्फ लगाइदिउँ न। मिटिङमा तपाईँले आफ्नो विचार भन्ने अर्कोतर्फ, भन्नुको साथै अर्कोतर्फ अन्य मान्छेको कुरा पनि के गर्नुहोस्?
राम्ररी सुन्नुहोस्।
राम्रो सुन्नुहोस्। यो किते कुदासाई, राम्रोसँग सुन्नुहोस्। त्यही नम्बरको पढ्नुहोस् हजुर।
授業は新しい研究に取り組む一方で、しっかり学生の世話もしなければならない。
तोरिकुमो तोरिकुमु।
क्लासमा चाहिँ आतरासी नयाँ खोज हो। केन्क्यु भने।
ल, तपाईँको जिउ तपाईँको चाहिँ क्यु जिउ
त्यो
क्युज्यू क्युज्यू सक्छन्।
भनेको प्रोफेसनल सिकाउने मान्छे क्या है।
गोमेन साई।
क्यु जिउ भनेको के हो? सिकाउने मान्छे के, प्रोफेसर यो के अरे भन्छ नेपालमा के भन्छ सिकाउने तपाईँलाई प्रोफेसरहरू भनौँ न है, ठुल्ठुलो तपाईँको लेक्चरहरू है, तपाईँलाई केही कुरा सिकाउने व्यक्ति, कलेजमा तपाईँलाई सिकाउने गाइड गर्ने मान्छेलाई त्यो ओसिएमा खान्छ हेर्नु त, होइन त?
ट्रेनर। हो।
हो, सोधिस्।
हो, अगाडि खान्जी हो, त्यसरी पनि दिमाग लाउनुपर्छ है, अर्थ लागेन भने यसो खान्जी हेर्ने है, खान्जीले अर्थ लगाइहाल्छ हामीलाई, अर्थ लगाएपछि सजिलो हुन्छ हाम्रो।
उम्,
प्रोफेसर व्यक्तिहरूलाई क्यौज्यू भन्छ। क्यौज्यू वा आतारासी क्याङ्क्यु नि तोरिकुमु इप्पोदे शिखारी गाकुसे नो सेवा म सिनाकेरेवा नारायण। प्रोफेसरहरूले चाहिँ नयाँ नयाँ कुराहरू खोज अनुसन्धान तपाईँको चाहिँ गर्नुको साथसाथै अर्कोतर्फ विद्यार्थीहरूको सेवा पनि नगरी हुन्न। शिक्षारी भनेको राम्रोसँग विद्यार्थीको सेवा पनि नगरी हुन्न। सेवा म सिनाकेरेवा नारायण, दुइटै काम गर्नु। प्रोफेसर व्यक्तिले चाहिँ नयाँ नयाँ कुराहरू के गर्नु पर्यो?
कुमै
खोज्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। त्यो अनुसन्धान गर्नुको साथसाथै अर्कोतर्फ हामीले केमा पनि ध्यान दिनु पर्यो? त्यसमा त खोजेर मात्र बस्ने हो त होइन, तपाईँले चाहिँ विद्यार्थीहरूलाई राम्रोसँग तपाईँले गाइड पनि गर्नु पर्यो, निर्देशन पनि गर्नु पर्यो, सिकाउनु पनि पर्यो भन्ने खालको अर्थ लाग्छ।
हजुर।
यो केन क्यु भनेको त थाहा छ होला होइन, अनुसन्धानहरू गर्नु।
त्यो कुमु भनेको के हो सेन्से?
उम्।
तोरी कुमी मास भनेको काम गर्नु यो प्रसङ्गमा चाहिँ। अब कुमी मास मात्र अर्थ लाग्यो भने त मोड्नु पनि अर्थ लाग्छ है। त्यो कुमु हात बाँध्नु है, फरक अर्थ लाग्छ है साथीहरू। तोरी कुमी मास भनेको कोसिस गर्नु, प्रयास गर्नु, केही काम गर्नु भन्ने अर्थ लाग्छ। तोरी कुमु भनेको कोसिस गर्नु, केही कामहरू गर्नु। तोरी कुमी मास कुमु मात्रको अर्थ खोज्यो भने चाहिँ मोड्नु भन्ने अर्थ लाग्छ। त्यो कुमु, उदय कुमु, उदय कुमु भन्ने शब्द सुन्नुभयो होला है, पाखुरा यसरी हात मोडेर बस्छ नि मान्छे।
अनुसन्धान गर्दै।
अब यहाँ चाहिँ ते कु त तपाईँको चाहिँ केन क्युनी तोरी कुमु भनेको चाहिँ अनुसन्धान गर्नु, अनुसन्धान गर्ने काम गर्नु भनौँ। तोरी कुमी मास भने काम गर्नु। क्यौ जिउवा आत्रासी क्याङ क्युनी तोरी कुमु इपोदे।
ए,
प्रोफेसरले चाहिँ नयाँ नयाँ अनुसन्धान गर्ने काम गर्नुको साथसाथै अर्कोतर्फ इपौदे अर्कोतर्फ सिक्कारी गाकुसेनो सेवामा सिनाकेरेबा नारानाई, राम्रोसँग विद्यार्थीहरूको सेवा नगरी पनि हुन्न, गर्नै पर्छ।
सिक्कारी गाइड गरेको हुँदैन।
तोयुकोतो नि नारिमास तोयुकोतो दे गोजाइमास। सानबानमे पढ्नुहोस् त 3 नम्बरको।
が生まれ、
子供が生まれて嬉しかった一方で、
生まれ、生まれ、生まれしかった一方で、重い責任も感じた。
も感じた。
感じ、そうです。
感じた。
感じ。
भनेपछि कोदोमोगा
बच्चा
も
उमारेतेरु उमारेते उरेसी खात्ता इपोदे ओमै सेकिनिन म खान्जिता। यो ओमै सेकिनिन खान्जिरो भनेको भारी जिम्मेवारी महसुस हुनु क्या, अथवा गरुङको जिम्मेवारी महसुस हुनु।
जिम्मेवार।
ओमै भनेको गरुङको होइन त, सेकिन भनेको जिम्मेवार, खान्जिरो भनेको महसुस हुनु। गरुङको जिम्मेवारी महसुस भयो। छोराछोरी जन्माएपछि
もしもーす。
तपाईँको चाहिँ पालन पोषण गर्नु पर्यो, शिक्षा दीक्षा दिनु पर्यो, कतै लड्ला कि भन्ने डर, ठुलो भएपछि कतै चोरी डकैती गरेर मान्छे मार्ला कि भन्ने डर है, तनावै तनाव हुँदो रहेछ।
मेरोमा
त्यो तनाव बोक्नु, त्यो भारी बोक्नु हो, त्यो तपाईँको थाप्लोमा भारी बोक्नु, त्यसलाई भन्छ ओमै सेकिनिनो खान्जिरो।
खुवाउनु पर्यो, पढाउनु पर्यो।
गाह्रो हुँदो रहेछ, धेरै गाह्रो। तपाईँले हेर्दाखेरि, हामीले सिम्पल हेर्दाखेरि है, अहिले हाम्रो छैन, तर अरूको यसो हेर्दाखेरि कसैको कस्तो तपाईँको चाहिँ कुपुत्रहरू जन्मिदिन्छ, मान्छे दिउँसै काटेर हिँडिदिन्छ छोराछोरी, आफ्नै छोराछोरीले, अनि तपाईँकै बदनाम भयो, बलात्कार गरेर हिँडिदिन्छ।
होइन। छ्या,
त्यस्तो आफ्नै तपाईँको सन्तानहरूलाई पनि बलात्कार गर्ने देखिएको छु मैले समाजमा।
सुनिया छ।
अनि सुनिएको छ। अनि तपाईँको छोराछोरी जन्मायो, राम्रो गरौँ भनेर गइयो, अन्तिममा छोराछोरी त्यस्तो भइदिन्छ है। त्यस्तो हुँदा तपाईँको शिर कस्तो हुन्छ त? बाउआमाको शिर भनेको चाहिँ मै सेकिनिने खान्छु, फाल्टो कुरा ल्याएको होइन मैले, प्रसङ्गमा आएँ फेरि, कहाँदेखि कहाँको कथा ल्याउनु भयो भन्ने कुरा होइन यहाँ। कोदोमोगा उमारते उरेसी खाता इपौदे बच्चाहरू जन्मेर खुसी हुनुको साथसाथै अर्कोतर्फ गरुङ्गो तपाईँको चाहिँ
उम्।
जिम्मेवारी पनि।
के जिम्मेवार पनि महसुस भयो।
उम्।
बच्चा जन्मेर खुसी त भइयो, अर्कोतर्फ गरुङ्गो जिम्मेवार पनि महसुस भयो। कसरी पाल्ने, कसरी हुर्काउने, अझ आम्दानी पनि छैन भने है। तपाईँ हामी पो जापानमा छौँ, एक डेढ लाख रुपियाँ कमाउँछौँ, हामीलाई म तनावै भएन आर्थिक रूपमा है। अब एक रुपियाँ आम्दानी नभएको मान्छेहरू पनि छन् नेपालमा, दिनभरि क्यारम खेलेर है घरमा गएर चाहिँ खाना माग्नु जानुपर्ने अवस्था पनि छ। त्यस्तो मान्छेले बिहे गरेपछि के हुन्छ जिन्दगीमा? दुई तिन दिन एक दुई महिनामा डिभोर्स भइहाल्छ कि, 100% डिभोर्स हुन्छ आर्थिक समस्याले गर्दा। ल तलतिर जाउँ। यो नो नाकानी वा हितो गा हानासु कोतो गा सुकिना हितो गा इरुइपो सोरेगा निगाते न हितो म हो। यो नो नाकानी वा भने संसारभरि भनेको, संसारभित्र भनेको, यो भनेको संसार है।
सेकाइको खाने।
सेकाइ खान्छ किन अगाडि हेर्नु त।
ओ।
यो नो नाकानी वा हितो गा हानासु कोतो गा सुकी ना हितो गा इरु इपोदे भने संसारभरि चाहिँ मान्छेले मान्छेहरूसँग कुराकानी गर्न मन पराउने मान्छेहरू पनि छन्। अर्कोतर्फ सोरेगा निगाते नै हितोमा आरु यो त जस्तो कुरा छ हैन।
त्योबाट
सोरेगा निगाते नै हितोमा ओइ अथवा आरु यो भन्ने खालको कुरा अथवा इरु यो भन्ने खालको कुरा रहेछ। हितोगा इरु यो भन्छ, हितोमा इरु यो हुन्छ है, आरु पनि हुन्छ, युजली इरु युज हुन्छ गमेन्ने।
यो।
हितोमो ओइ।
भनेपछि
त्यो कुराबाट भाग्ने व्यक्तिहरू धेरै पनि छ।
संसारभरि चाहिँ मान्छेसँग मान्छे कुराकानी गर्न मन पराउने के, मान्छे मान्छे टु कम्युनिकेसन गर्न मन पराउने मान्छेहरू पनि छन्। अर्कोतर्फ मान्छेसँग कुराकानी गर्न मन नपराउने मान्छेहरू पनि धेरै छन्। मान्छेसँग कुराकानी गर्नै मन नपराउने मान्छेहरू पनि धेरै छन्। ट्याक्कै नेपाली त अर्कोतर्फ भन्नेमा एकदम पर्फेक्ट सेन्टेन्स लाग्दो रहेछ। अब त इपौदे, अब अर्को कुरा मैले थोरै व्याख्या यहाँ प्रश्नै गर्नु भएन बिचमा तपाईँहरूले। सेन्से यहाँ त इपौ दिएको ठाउँमा इपौ मात्र छ त दे चाहिँ कहाँ गयो भन्ने विद्यार्थी छैन रहेछ यहाँ है। है मैले अस्ति तपाईँलाई गाइड गर्दा सुरुबाट भनेको थिएँ होइन, यो ब्राकेटमा भएको चिजहरू कि राख्दा पनि भयो नराख्दा पनि भयो। यहाँ पनि तपाईँले सुरुमा पनि खाइगी देवा जीवन के हो यो इपो, यहाँ इपो मात्र राख्दा पनि केही फरक पर्दैन कि। होखानो हितोनो खानासीमा यो कुकिर यो जहाँ ब्राकेट छ त्यो है। फेरि ब्राकेट नभइकन तपाईँको चाहिँ तपाईँको जियोसी पार्टिकलहरू चाहिँ चुइतेरू भएको छ, सँगै फुकुमुकु जडन भएको छ भने चाहिँ फेरि त्यो चाहिँ कम्पलसरी हामीले हाल्नै पर्छ, राख्नै पर्छ। यो चाहिँ ब्राकेटमा भएकोले गर्दा यो दे पार्टिकल राख्दा पनि भयो नराख्दा पनि भयो भन्ने त्यो यो कोतोनी नारीमास है त। यसरी चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाउन सकिन्छ। भनेपछि यो चाहिँ कस्तो बेलामा भन्ने बेलामा चाहिँ होइन, जस्तै बुवा चाहिँ दयालु हुनुहुन्छ, अर्कोतर्फ आमा चाहिँ के हुनुहुन्छ साथीहरू, किबिसी हुनुहुन्छ।
एकदम रुड टाइप।
त्यस्तो खालको फर्म एउटै कुराको फर्ममा के ओकासान वा यासासी पौधे ओतौसान वा किबिसी।
किच्चा
किबिसी भने के हो?
कडा।
टाइट, कडा।
स्ट्रिक्ट।
यस्तैमा पनि बनाउन सकिहाल्यो नि। ओकासान वा यासासी इपोदे, ओकासान चाहिँ दयालु हुन्छ, अर्कोतर्फ होइन ओतौसान वा किबिसी। ठ्याक्कै नेपालीमा अर्कोतर्फ एउटैको होइन, यस्तो हुनुको साथै अर्कोतर्फ यस्तो छ भन्ने बेलामा प्रयोग हुँदो रहेछ। सजिलो छ नि त साथीहरू, सजिलो छ नि, कोसिस गर्नु पर्यो, प्रयास गर्नु पर्यो है। यसरी कोसिस गरेन अब यहाँ क्लास लिनुभयो, अब एकछिन पछाडि बिर्स्यो है, अब अर्को हप्तामा आउँदा तपाईँले यो सबै बिर्सिन्छ, रिभिजन भएन भने। त्यसलाई फुकुस्यु भन्ने कुरा चाहिँ अनिवार्य हुनुपर्छ। तपाईँहरूले फुकुस्यु गर्नु भएन भने त गाह्रो छ नि, पढ्यो पढ्यो पाठ सोह्र दुनी आठ जस्तै हुन्छ कि। यति राम्रो बुझ्नुभएको छ अहिले, सबै बुझ्नु भएको जस्तो लाग्छ नि, होइन त कि कसो?
हामीले पनि त्यस्तै।
एटलिस्ट नेपाली अर्थ त बुझ्यो नि, यस्तो अवस्थामा प्रयोग हुँदो रहेछ भन्ने। सेन्टेन्स 100% बनाउनै नआए पनि अनि यतिको भएपछि अब अलिकति आफूले प्रयास गर्नुभयो भने सेन्टेन्स पनि बनाउन आउँछ क्या तपाईँलाई। मेरै मात्र भर पर्नु भएन भन्ने कुरा हो। तलतिर जाउँ है त। के यति नै पढ्ने हो? धेरै भयो कि भयो?
यति नै गरौँ सेन्से आज।
निकै रहेछ है कि सकाइहालौँ?
धेरै।
दुईवटा रहेछ है, सकाइहालौँ के हो?
होइन होइन सेन्से, रोकौँ अब।
एउटा भए सकाइहाल्नु हुन्थ्यो सेन्से, दुईटा छ फेरि 9 बजी सकिँदैन।
हुँदैन। अनि दुईटा छ, इम्पोर्टेन्ट नै होला त्यो पनि। अनि
ग्रामर त सबै इम्पोर्टेन्ट छ।
अनि
じゃあ皆さんね。それでは今日の授業もここまでしようかな。はい。
今日もありがとうございました。
はい、ありがとうございます。
はい。
ございます。
お疲れ様です。
お疲れ様でした。
はい。